सम्पूर्णलाई फाइनल हार्भेस्ट मिनिस्ट्रीको तर्फबाट येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
तपाईँलाई धेरै धेरै स्वागत छ गस्पल गसिपको नेक्स्ट एपिसोडमा। अनि आजको एपिसोडमा अगाडि बढ्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ अनि बाँकीको भागमा जानेछौँ। प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीको मालिक, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ आजको यो नेक्स्ट एपिसोडको लागि। अनि आज हामी जे जति कुरामा बातचित गर्नेछौँ, यो सम्पूर्ण कुराले प्रभु तपाईँलाई महिमा भएको सबै बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्। आज हामी फेरि पनि नेक्स्ट एपिसोडमा आएका छौँ। अनि यो सबै लोकेसन देख्दै गर्दाखेरि कहाँ हो के हो भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। अनि आज हामी डाँडाको प्रार्थनामा आएका थियौँ अनि डाँडाको प्रार्थना सकेर अनि यो भिडियोलाई सुट गर्दैछौँ। अनि अहिले हामी यो लोकेसनमा छौँ। अनि यो लोकेसनमा भिडियो सुट गर्नुभन्दा अगाडि हामी चाहिँ धेरै ठाउँ यो लोकेसनलाई खोज्यौँ, यहाँ ठिक हुन्छ कि त्यहाँ ठिक हुन्छ कि यहाँ छ कि त्यहाँ छ कि भन्दा भन्दा हामी चाहिँ अहिले यो ठाउँमा आएका छौँ। यस्तो अहिले चाहिँ हामीलाई अझै पनि त्यस्तो पर्फेक्ट ठाउँमा चाहिँ हामी आएको छैनौँ। अनि तरै पनि यो ठाउँमा चाहिँ हामी आएर यसलाई सुट गर्दैछौँ। नि यो सबै कुरा हुँदै गर्दाखेरि चाहिँ मलाई बाइबलको एउटा घटना चाहिँ याद आयो, जहाँ चाहिँ सामरी स्त्रीले चाहिँ येशूसँग चाहिँ आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो, प्रभु आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो वास्तवमा भनेर चाहिँ उनले प्रश्न अनि आफ्नो जिज्ञासा चाहिँ राख्छिन्। एउटा भिडियो सुट गर्दै गर्दाखेरि त हामी यहाँ हो कि त्यहाँ हो कि भन्ने लाग्यो भने उनलाई चाहिँ यो आराधनाको बारेमा चाहिँ वास्तवमा आराधना गर्ने चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ जिज्ञासा लाग्नु चाहिँ वास्तवमा यो स्वाभाविक कुरा हो है। हामी चाहिँ यरुसलेममा हो कि सामरियामा हो, हामी चाहिँ कहाँ आराधना गर्ने भन्ने चाहिँ उनले चाहिँ आफ्नो जिज्ञासा चाहिँ राखिन्। अनि के उनको यो जिज्ञासा राख्नु के जायज छैन र है? आज हामी यो प्रसङ्गमा रहिकन बातचित गर्नेछौँ।
है, गोपाल भन्ने कुरा एकदमै ठिक हो कि अघि हामी चाहिँ यो भिडियो बनाउनको लागि यहाँ त्यहाँ गर्दै गर्दा एक डेढ घन्टा जस्तो हामी बितायौँ। त्यो कुरा देख्दै गर्दाखेरि मलाई वाक्क लाग्यो अनि एकदम मलाई त थकित लाग्यो। अनि मलाई चाहिँ म एक ठाउँमा बसिरहेँ अनि त्यस दाइहरूले चाहिँ खोज्नुभयो ठाउँ, अनि ठाउँ खोजेर चाहिँ हामी यस ठाउँमा आएका छौँ। अझै हामी यहाँ कम्फर्टेबल छैनौँ, तर चाहिँ हामीले लोकेसनभन्दा पनि हामीले दिन खोजेको म्यासेजलाई चाहिँ हामी महत्त्वपूर्ण ठान्यौँ। अनि त्यसैले चाहिँ हामी यो कन्क्लुजनमा आयो कि हामीले चाहिँ अब लोकेसनलाई होइन, तर हामीले दिन खोजेको म्यासेजलाई चाहिँ हामी दिन्छौँ भनेर हामी आएका छौँ। अनि यो कुरा भन्दै गर्दाखेरि चाहिँ अनि त्यो सामरी स्त्रीले चाहिँ प्रभुसँग चाहिँ हामीले आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो भनेर खोज्दै गर्दाखेरि चाहिँ उसले चाहिँ राखेको प्रश्न चाहिँ एकदमै जायज छ है, किनकि सत्य कुरा चाहिँ जान्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि हामी अहिलेको समय हेर्दै गर्दाखेरि चाहिँ एकदमै महामारीको समयमा छौँ, कठिन समयमा छौँ। अनि हामीलाई मण्डलीमा भेला हुन गाह्रो छ। अनि कतिलाई हामीलाई यस्तो लाग्छ होला कि अहिलेको साप्ताहिक आराधना चाहिँ हामीले गर्न पाएका छैनौँ, मण्डलीमा जान पाएका छैनौँ, भेला हुन पाएका छैनौँ जस्तो हामी सोच्दै त्यस्तै गरी त्यत्तिकै हामी बस्दैछौँ होला। तर म सबैलाई यही भन्न चाहन्छु कि जसरी त्यो सामरी स्त्रीले प्रभुसँग त्यो प्रश्न राख्दै गर्दाखेरि प्रभुले भन्नुहुन्छ कि अब चाहिँ बेला आएको छ कि जब चाहिँ सच्चा आराधकहरूले चाहिँ परमेश्वरलाई चाहिँ साँचो रूपमा है आत्मा र सत्यतामा चाहिँ आराधना गर्छन् है। अनि यो कुरा भन्दै गर्दाखेरि चाहिँ हो, हामीलाई ठाउँ चाहिन्छ, हामीलाई मण्डली जानुपर्छ, हामीलाई मण्डलीमा गएर चाहिँ आराधना गर्नु एकदमै धेरै आवश्यक छ अनि गर्नु पनि पर्छ। तर अहिलेको माहौललाई र अहिलेको परिस्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ अनि ठाउँभन्दा पनि अहिले हाम्रो हृदयको एकदमै महत्त्वपूर्ण छ। हामीले चाहिँ कुन हृदयले चाहिँ हामीले परमेश्वरलाई चाहिँ आराधना गर्दैछौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्णको कुरा छ। अहिलेको समय चाहिँ हामी घरमै हुँदाखेरि पनि आज प्रभुलाई चाहिँ आत्मा र सत्यतामा चाहिँ आराधना गर्नु चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। अनि यही कुरा भन्दै गर्दाखेरि चाहिँ मलाई एउटा घटना जोड्नु मन लाग्यो। अस्ति हामी चाहिँ जुम सङ्गति गर्दै थियौँ अनि त्यो सङ्गतिमा म पनि त्यसमा जोडिएको थिएँ अनि म सँगसँगै थुप्रै मेरा साथीहरू पनि जोडिएका थिए। अनि त्यो जब चाहिँ त्यहाँ आराधना हुँदै थियो अनि आराधना हुँदै गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ म प्रभुसँग एकदमै डिपली चाहिँ आराधना गर्न सकिरहेको थिएन। अनि त्यहाँ त्यस्तो मेरो अरू व्यक्तिहरूलाई पनि मैले हेर्दै गर्दाखेरि चाहिँ कोही केही गरिरहेको, कोहीले केही गरिरहेको हामी देख्दै थियौँ। तर चाहिँ जसले चाहिँ हामीलाई आराधनामा डोराउँदै हुनुहुन्थ्यो उहाँले चाहिँ एकदमै प्रभुसँग डिभोटेड भइकन अनि प्रभुलाई चाहिँ प्रभुसँगको जम्का भेट भएको कुरा चाहिँ उहाँले चाहिँ हामीलाई गवाई बाँड्दै हुनुहुन्थ्यो। अनि त्यो कुरा सुन्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ कि अनि हामी चाहिँ लोकेसनभन्दा पनि हाम्रो हृदय चाहिँ तयार हुनु चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ है। हाम्रो हृदय चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। अनि यो हृदयको महत्त्वपूर्ण भन्दै गर्दाखेरि चाहिँ जब चाहिँ लकडाउन खुल्ला अनि लकडाउन खुलिसकेपछि मण्डलीहरू खुल्छ अनि मण्डली खुलिसकेपछि गस्पल गसिपमा हामीले हेरेका थियौँ त्यहाँ त हाम्रो लोकेसनभन्दा पनि हाम्रो हृदय पो महत्त्वपूर्ण रहेछ भनेकन फेरि हजुरहरू फेरि मण्डलीले नजानु होला। तर बाइबलले यो पनि भन्छ कि हामी एकसाथ भेला हुन नछोडौँ है। जब चाहिँ हामीलाई अनि परिस्थितिहरू सबै साम्य हुन्छ, शान्त हुन्छ, तब चाहिँ हामी मण्डलीमा जाउँ अनि प्रभुको आराधना गरौँ। यो कुरा भन्दै गर्दाखेरि म सबैलाई यही भन्न चाहन्छु कि हामी चाहिँ हाम्रो हृदयले हाम्रो प्रभुलाई आराधना गरौँ, आत्मा र सत्यतामा चाहिँ हामी आराधना गरौँ।
विक्रम भाइले भनेको कुरामा म एकदमै सहमति छु। यो समयमा हामीलाई कतिपटक स्थानले धेरै पिरोल्दछ। हामीले यही भिडियो बनाउनका लागि स्थान यहाँ आएको त्यहाँ आएको भनेर धेरै कुरा खोज्यौँ, तर आराधनाको लागि पनि निश्चय स्थान महत्त्वको कुरा हो। तर प्रभु यीशुले भन्नुभएको कुरा हृदयको कुरा चाहिँ त्योभन्दा बेसी महत्त्वको कुरा हो। जहाँ हुनुहुन्छ त्यहाँ आराधना गर्नुहोस् परमेश्वरलाई साँचो हृदयले, अनि हामी साँचो हृदयले परमेश्वरको आराधना गरौँ। अनि यो आराधनाको कुरा गर्दै गर्दा, साँचो हृदयको कुरा गर्दै गर्दा, स्थान र यो हृदयको फरकको कुरा गर्दै, महत्त्वको कुरालाई जोड्दै गर्दाखेरि त्योभन्दा अलिकति तलको घटनालाई म तपाईँहरूसँग बाँड्न चाहन्छु। अलि तल गयो भने यही यूहन्नाको पुस्तक 4 अध्यायमा हामी तल जब जान्छौँ, 34 देखि 38 पदमा प्रभुले अलिक फरक कुरा भन्नुभयो। माथि चाहिँ आत्माको कुरा, आराधनाको कुरा गर्दै हुनुहुन्छ प्रभुले, अनि तल गइसकेपछि एउटा यस्तो प्रसङ्ग आयो, प्रभुले कटनीको कुरा गर्नुभयो। अनि आज चाहिँ आराधनासँगै आत्माको कटनीको कुरालाई म तपाईँहरूसँग जोड्न चाहन्छु। अनि यहाँ प्रभुले भन्नुहुन्छ, अब चाहिँ कटनीको लागि बाली एकदमै तयार छ भनिकन प्रभुले भन्नुभयो है। कटनीको लागि प्रभुले यहाँ भन्नुहुन्छ, बाली तयार छ भनिकन प्रभुले भन्नुभयो। अनि हामी यो यस्तो खालको अहिले समयमा छौँ कि केही पनि हामीलाई आत्माको कटनी गर्ने कुरामा एकदमै गाह्रो छ, किनभने यो तरङ्ग छ, यो छालले हामीलाई यताउता हुत्ताएको छ, अनि हामीलाई मण्डलीमा जानको लागि पनि अनि आराधना गर्न जानको लागि पनि गाह्रो भइरहेको छ। तर म यो विश्वास गर्छु, मेरो हृदयले एकदमै बेसी गरिकन यो कुरालाई भन्दैछ, मेरो हृदयमा यो लागिरहेको छ कि अब परमेश्वरले यो तरङ्गलाई, यो वेभलाई, यो महामारीको भेरिएन्टलाई यस्तो समयमा उहाँले शान्त बनाउनुहुन्छ, तपाईँ र मैले नसोचेको समयमा। हामीलाई थाहा छ, त्यो एउटा प्रभु येशू जाँदै गर्नुभएको घटना, डुङ्गामा प्रभु येशू हुनुहुन्थ्यो, चेलाहरू पनि थिए, अनि प्रभु येशू निदाइराख्नु भएको थियो, मस्तसँग निदाइराख्नु भएको थियो, अनि त्यहाँ छाल आयो, त्यो डुङ्गालाई डुबाउन लाग्यो, त्यो परिस्थिति एकदमै भयावह थियो, डरलाग्दो थियो। अनि त्यो हुँदै गर्दाखेरि, त्यो समय चल्दै गर्दा, त्यो अवस्था हुँदै गर्दा प्रभु येशू उठ्नुभयो अनि सबै कुरालाई शान्त भइजा भन्नुभयो। जब प्रभुले त्यो कुरालाई शान्त बनाउनु भयो, अघि एकछिनको समय परिस्थिति र अहिलेको परिस्थिति कम्प्लिटली, टोटल्ली, पुरा पुरा चाहिँ चेन्ज भयो, बदलियो। अनि अहिले हामीले सामना गर्दै गरेको यो जति पनि लहर छ नि, यो छाल छ नि, यो तरङ्ग छ नि, महामारीको तरङ्गलाई प्रभु येशूले तपाईँ र मैले नसोचेको समयमा छिट्टै, म फेरि पनि भन्दैछु, तपाईँ र मैले नचिताएको समयमा, तपाईँ र म भयभीत हुँदै गरेको समयमा प्रभु येशूले शान्त बनाउनु हुनेछ। अनि यो टोटली अनि कम्प्लिटली पुरा पुरा चाहिँ यो शान्त हुनेछ अनि साम्य हुनेछ अनि परिस्थिति सबै बदलिनेछ। त्यो बेलामा तपाईँ र म मण्डली जान सक्नेछौँ, आराधना गर्न सक्नेछौँ अनि सुसमाचारहरू सुनाउन सक्नेछौँ। तर त्यो बेलामा हामीले गर्नुपर्ने कुराहरू धेरै हुनेछ, तर सबैभन्दा बेसी गर्नुपर्ने कुरा चाहिँ नि आत्माको कटनीको समय हुनेछ। हामीलाई भ्याइ नभ्याइकन हामीले आत्माको कटनी गरिरहेका हुनेछौँ। योसेफको कुरा म यहाँनिर जोड्न चाहन्छु। योसेफले जब सहकालको 7 वर्षको कुरा समयमा उनले चाहिँ बाली नाली लगाए अनि उनले यति धेरै चाहिँ त्यो भण्डार गरे, उनलाई भ्याइ नै भ्याइ भएको थियो, उनी एकदमै दौडधुप गर्दै थिए। तर प्रियहरू, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि योसेफले भण्डार पनि तयार गरेका थिए। उनी 7 वर्षको सहकालको त्यो कटनी बाली भित्राउनको लागि उनी पुरा पुरा तयार थिए, अनि मात्रै उनले त्यो कुराहरू गर्न सके। अनि यो लहर चाहिँ जस्तै यो महामारीको लहरलाई प्रभु येशूले शान्त बनाउनुहुन्छ नि, अनि हामीलाई चाहिँ भ्याइ नभ्याइकन आत्माको कटनीको समय परमेश्वरले दिन लाग्नु भएको छ। अनि हामी भ्याइ नभ्याइ गरिकन आत्माको कटनी गर्दै गरेका हुनेछौँ। तर त्यसको लागि तपाईँ र मेरो भण्डार तयार हुन आवश्यक छ, तपाईँ र मेरो हृदय तयार हुन आवश्यक छ। मैले 2020 को अन्तिमतिरबाट नै कति मेसेजहरू रेकर्ड गर्दै गर्दा मैले यो कुरा भन्दै आएको छु। प्रभु परमेश्वरले हामीलाई अब यस्तो समयमा लैजानुहुन्छ, हामीले आत्माको कटनी गर्नलाई अनि हामीलाई व्यस्त बनाउनु हुनेछ अनि भ्याइ नभ्याइ हुनेछ। हामी चाहिँ दोब्बर भागको हिस्सामा हामी जाँदैछौँ भनिकन मैले भन्दै आएको थिएँ। अनि अब 2021 मा आउँदै गर्दाखेरि अर्को भेरिएन्ट सुरु भयो, अर्को तरङ्ग सुरु भयो भनिकन यसले हलचल मचाउँदै गर्दा म फेरि पनि यही भन्न चाहन्छु, परमेश्वरले अब हामीलाई त्यो शक्तिशाली अनि असाधारण कटनीमा लाँदै हुनुहुन्छ। त्यसको लागि तयार हुनु आवश्यक छ। तपाईँ र म अब त्यो आउँदैछ, त्यो कटनीको समय आउँदैछ भनिकन तयार रहनु आवश्यक छ। प्रभुले भन्नुभयो कटनी तयार छ। प्रभुले यहाँनिर तल अलिकति तल त्यो 4 अध्यायमा तल्लो पदहरूमा प्रभुले यो पनि भन्नुभयो, अरूले गर्दै गरेको ठाउँमा चाहिँ, परिश्रम गरेको ठाउँमा तिमीले कटनी गर्दैछौ है भनेर प्रभुले भन्नुभयो। हामीले गएका एपिसोडमा हामीले भनेका थियौँ, पहिलो पुस्ताले लिएर आएको ठाउँमा चाहिँ हामीले दोब्बर अभिषेकको साथमा हामी काम गर्दैछौँ, आत्माको कटनीको काम गर्दैछौँ भनिकन हामीले भनिसकेका छौँ। अनि अब उहाँहरूले गरेर आएको काममा, उहाँहरूले परिश्रम गरेको कुरालाई चाहिँ हामी कटनी गर्ने समयमा हामी आइपुगेका छौँ। यस कारणले गर्दाखेरि रेडी हुनुहोस्, कटनीले चाहिँ तपाईँहरू मलाई पर्खिराखेको छ। तयार हुनुहोस्, अब फसलको समय आउन लागेको छ। यो सबै छाल अनि लहर चाहिँ तपाईँ र मैले नचिताएको समयमा शान्त हुनेछ अनि परमेश्वरले परिस्थितिलाई बदल्नुहुनेछ। अनि त्यो बदलेपछि तपाईँ र मैले पहिलो गर्नुपर्ने काम र तपाईँ र मैले पहिलो चाल्नुपर्ने कदम र महत्त्वको विषय चाहिँ आत्माको कटनी हुनेछ। हालेलुया। अनि अस्ति एउटा सपना मैले देखेको थिएँ अनि त्यो कुरालाई पनि म यहाँनिर तपाईँहरूको बिचमा बाँटिहाल्नेछु। त्यो सपनामा चाहिँ के थियो भन्दाखेरि त्यो अम्बा पाक्न लागेको अम्बा थियो, अनि पछि अम्बाहरू थियो, अनि त्यसको हाँगा चाहिँ भाँचिएको रहेछ अरे, अनि त्यसपछि त्यो खसेको थियो, जताततै अम्बै अम्बा थियो। अनि त्यो मैले चाहिँ त्यो हेर्दै थिएँ अनि त्यसलाई खाउँ कि नखाउँ जस्तो लागिरहेको थियो, अनि पुरा पाकिसकेको जस्तो पनि लागेन मलाई, त्यो मिठो हुन्छ कि कस्तो हुन्छ जस्तो लागिरहेको थियो, अनि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो त्यो खानको लागि मलाई। अनि त्यो सपना देख्दै गर्दाखेरि मलाई लागेको थियो सायद यो महामारीको कारणले गर्दाखेरि आत्माहरू चाहिँ अगाडि नै उनीहरू चाहिँ जाँदैछ, चौपट हुँदैछ जस्तो लागिरहेको थियो। तर आज यो भिडियोमा तपाईँहरूसँग बातचित गर्दै गर्दा, यो सन्देश तपाईँहरूसँग बढाउँदै गर्दा, बाँड्दै गर्दाखेरि म चाहिँ यो भन्दैछु, यो भन्न चाहन्छु कि अब नि त्यो पाकेको फल चाहिँ प्रशस्तै छ, यता पनि छ उता पनि छ। यो लहर सकिने बित्तिकै, यो लहर साम्य हुने बित्तिकै, शान्त हुने बित्तिकै तपाईँ र मैले त्यो जता हेरे पनि फसलै फसल हुनेछ। यस कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले अनि धेरै परमेश्वरका जनहरूले पनि यही कुरा भनिराख्नु भएको छ। हामी कटनीको समयमा, कटनीको सिजनमा, कटनीको ऋतुमा हामी प्रवेश गर्दैछौँ भनिकन उहाँहरूले भनिराख्नु भएको छ। अनि हामीलाई पनि परमेश्वरले त्यो कुराको उत्साह अनि त्यो कुराको अगुवाई गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज हामीले यो मेसेजलाई क्लोज गर्दै गर्दा हामी यही कुरा तपाईँलाई यही सन्देश दिँदैछौँ र दिन चाहन्छौँ, बी रेडी, बी प्रिपेयर, किनकि परमेश्वरले आफ्नो कटनीको लागि हामीलाई त्यो ऋतुमा लान लाग्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई साँचो आराधना गर्ने र आत्माको कटनी गर्नको लागि तयार हुने परमेश्वरले बनाउनु भएको होस्। म फेरि पनि भन्छु, तपाईँ र मैले नचिताएको समयमा नि यो छाल अनि यो लहर चाहिँ शान्त हुनेछ। समय आउनेछ प्रियहरू, रातपछि दिन आउँछ। परमप्रभुले यो महामारीपछि परमेश्वरले महान कटनीको समयमा हामीलाई लाँदै हुनुहुन्छ।
आमेन।
परमेश्वरले यहाँहरूलाई सबैलाई त्यो कुरा गर्नको लागि, तयार हुनको लागि सहायता गर्नुभएको होस्।
हुन्छ दाइलाई धन्यवाद। यसकारण प्रियहरू, अब चाहिँ हामी फसल कटनीको समयमा प्रवेश गर्दैछौँ, किनभने परमेश्वरले यो सबै महामारीको लहरलाई, यो महामारीको छाललाई हामीले नचिताएको समयमा शान्त गर्दै हुनुहुन्छ। यसकारण चाहिँ हामी फसल कटनीको लागि चाहिँ तयार हौँ। परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।
जय मसीह।
फाइनल हार्भेस्ट मिनिस्ट्रीको तर्फबाट यहाँलाई जय मसीह। आशा छ आजको एपिसोडद्वारा तपाईँहरू धेरै आशिषित हुनुभएको छ। हामी तपाईँहरूको माझमा अझ धेरै एपिसोडहरू ल्याउनेछौँ। यसको निम्ति हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। साथै तपाईँहरूको प्रार्थनाको विषय छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको लागि निरन्तर प्रार्थना गर्नेछौँ र हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोस्। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।